यहाँहरूलाई स्वागत छ। आजको विषय र श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु र आजको विषय श्रृङ्खलामा यो समयमा तपाईँले चाहिँ भुलेर पनि दही नखानुहोला। अत्यन्त खतराको घन्टी बज्न सक्छ, निम्ताउन सक्छ, समस्या आउन सक्छन्, बाधाहरू आउन सक्छन्, फुड पोइजनहरू या केही पोइजनहरू बन्न सक्छ। त्यसका कारणले गर्दाखेरि स्वास्थ्यको कुरालाई पनि हामीले हेर्ने हो भने यो समयमा भुलेर पनि खान नहुने चिज दही हो। कुन समयमा खानु हुँदैन र कस्ता खतराहरू यसले निम्ताउन सक्छ, के कस्ता हाम्रो बडी या हाम्रो शरीरलाई चाहिँ इन्फेक्सनहरू बनाउन सक्छ, त्यसको बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। दही स्वास्थ्यको लागि एकदम लाभदायक मानिन्छ। एकदमै आयुर्वेदिकका अनुसार पनि यो दही खाने समय धेरै महत्त्वपूर्ण छ। म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ यो कुराहरू गर्छु। गलत समयमा दही खाँदा प्रतिकूल प्रभावहरू पर्न सक्ने भएको कारणले गर्दाखेरि हामीले कस्तो समयमा दही खानु हुँदैन भन्ने कुराहरूको विषय रहेको छ। र भिडियो तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब, फलो गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म आजको विषय श्रृङ्खलालाई म विशेष गरेर अगाडि बढाउन चाहन्छु। र पहिलो कुराहरू तपाईँले कापी र कलम लिएर लेख्नुहोला। हामीले ध्यान पुर्याउनै पर्ने कुराहरू, रातिको समयमा भुलेर पनि दही खानु हुँदैन। शरीरमा कफको मात्रा बढ्छ। रात्रिमा दही खाँदा घुँडाको समस्या, पेटको समस्या, पिनासको समस्या, टाउको दुख्ने समस्याहरू, राति दही खाँदा कई प्रकारका रोगहरू उत्पन्न हुन्छन् भन्ने कुराहरू छ। र केही विज्ञहरूसँग हामीले हेर्ने हो भने राति दही खाँदा खानामा विषताको जोखिमहरू, फुड पोइजनको योगहरू, विषको योगहरू बढी बढ्ने भएका कारणले जोखिम हुने गर्दछ र विश्वास गर्दछौँ कि यो रात्रिमा दही खानै हुँदैन, भुलेर पनि खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। र अर्को कुरा दही खाने अर्को कुरामा चाहिँ हामीले रात्रिमा दुध खाँदा राम्रो हुन्छ। दुध पचाउन नसक्नेहरूले सजिलै दही खान सक्छन्, तर रात्रिमा नखानु। दहीको कुनै पनि वैज्ञानिक रूपमा प्रमाणित साइड इफेक्ट भने छैनन् फेरि पनि, तर आयुर्वेदिकका कारणले तातो र चिसो खाँदा खाना सँगसँगै खाना सिफारिस गर्छ। तब अर्को कुरामा चाहिँ तपाईँको लागि, किनकि यसले चाहिँ घाँटी सुजन, जलन आदि निम्ताउन सक्छ र दही र दुध सँगसँगै पनि खानु हुँदैन र रात्रिमा दही खाँदै नखानु भन्ने कुराहरू रहेको छ। दही खाने सही समय भनेको बिहानको समय एकदमै राम्रो मानिन्छ। बिहानको समयमा दही सबैभन्दा फाइदाजनक हुन्छ। त्यसका कारणले चिनी मिसाएर दही खाँदा रक्तचापहरू आदि हट्छन्। उच्च रक्तचापको व्यक्तिहरूलाई शुभ गर्छ। दहीबाट बनेको लस्सी वा छाछ पेटको लागि हर प्रकारको समस्यालाई राम्रो गर्छ। बिहानको समय एकदमै शुभ मानिन्छ। दही रातिमा खाँदा हुन सक्छ कि यस्ता यस्ता समस्या भनेर शास्त्रले के भन्छ भन्दा पाचन क्रियामा कठिनाई, रातमा दही खाँदा पचाउन नसक्ने, शरीरले बढी ऊर्जा खर्च गर्नुपर्ने, सुनिने, अनि तपाईँको हातखुट्टा फुल्ने समस्या, बिहान उठ्दा घुँडा दुख्ने समस्या, टाउको दुख्ने समस्या आदि शरीरमा सुनिने समस्या, फुल्ने समस्याहरूबाट विभिन्न कारण छन्। त्यसका कारणले रुगाखोकीको उत्तम जोखिम बढी हुन्छ, हाड जोड्नेको समस्याहरू बढी हुन सक्छ, यस्ता समस्याहरू बढ्छन्। र वसन्त ऋतुमा रातिमा दही कहिल्यै पनि खानु हुँदैन। दही खाएमा पछि तुरुन्तै शुद्ध पाचन क्रियाहरू हाम्रो पेटको कमजोर बन्न जान्छ। त्यसका कारणले दही स्वास्थ्यको लागि फाइदाजनक छ, तर सही समयमा खानुपर्छ र सही तरिकाले खानुपर्छ, बल्ल यसले काम गर्छ भन्ने कुराहरू रहेका छन्। र रातमा भुलेर पनि दही कसैले पनि नखानुहोला। आधा समयमा मात्र तपाईँको लागि पहिलो दिनको जस्तै दिउँसोको समयमा, बिहानको समयमा दही खाँदा शरीरलाई धेरै फाइदाजनक छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हरिहर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सबैजनाले
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।